संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको साझेदारीमा दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 7 महिना बितिसकेको छ। सुशासन र स्थायित्वको प्रतिबद्धतासहित गठन भएको भनिएको सरकारले 7 महिना पूरा गर्दा पनि न प्रधानमन्त्री न त मन्त्रीहरूले अझै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। सरकारमा रहेकाहरूका सम्पत्ति विवरण सार्वजनिक गरिनु सुशासनकै एक पाटो हो, तर सुशासन दिने र भ्रष्टाचारीको मुख पनि नहेर्ने कसम खाएका प्रधानमन्त्री र उनका मन्त्री परिषदका सदस्यहरू कति सम्पत्ति लिएर शपथ ग्रहण गरेका थिए, तिनको स्रोत के थियो र अहिले 7 महिना कुर्सीमा रहँदा उनीहरूको सम्पत्ति कति थपघट भयो भन्ने खुलाउन जरुरी नै ठानिएको छैन। सुशासनको रटान लगाउने सरकारबाट सम्पत्ति विवरण नै सार्वजनिक नभएपछि यो विषय आज संसदमा पनि उठेको छ। प्रतिनिधि सभामा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक अगाडि बढाउने प्रस्तावमाथिको छलफलमा यो विषय उठेको हो। यो विधेयकलाई सभामा प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसदहरू प्रभु शाह, प्रकाश ज्वाला, प्रेम सुवाल र हितराज पाण्डेले विरोधको सूचना दर्ता गरेका थिए। विरोध गर्नुको कारणबारे बोल्दै सांसद शाहले सोधे, मन्त्रीहरू र प्रधानमन्त्रीको सम्पत्ति विवरण कहिले सार्वजनिक हुन्छ? सरकार बनेको एक महिनामै सार्वजनिक हुनुपर्नेमा नभएको उनले बताए। सुशासन सरकारको व्यवहारमा समेत देखिनुपर्ने उनको आग्रह छ। शाहले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकले भ्रष्टाचार र कुशासनलाई बढावा दिएको पनि आरोप लगाएका छन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिँदै उनले यस्तो आरोप लगाएका हुन्। उनले वर्तमान सरकार नै कुशासन र अपारदर्शितामा लिप्त रहेको आरोप लगाए। सरकार गठन भएको 7 महिना बित्दा समेत सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगर्नुले सरकार पारदर्शितामा जिम्मेवार नरहेको पुष्टि भएको उनको भनाइ छ। उनले सरकारले संसदलाई छलेका कारण सुशासनको सोच कहीँ पनि नभएको बताए। यस्तै राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले पनि मन्त्रीहरू र प्रधानमन्त्रीको सम्पत्ति विवरण खोजेका छन्। सरकार बनेको 7 महिनासम्म आफूले कमाएको सम्पत्ति बुझाउन नसक्ने सरकारले, नचाहने सरकारले ठूला ठूला कुरा र गफ गरेर किन दुनियाँ हँसाउनु, सांसद केसीको प्रश्न छ। केसीले अध्यादेशबाट सरकार चलाउन खोज्ने सरकारले सुशासनका कुरा गर्दा पत्याउन नसकिने बताए। सरकारको सम्पत्ति कति छ र आजसम्म सार्वजनिक गर्न सक्नु भएन भन्दै उनले प्रश्न गरे। उनले सरकारको यही आचरण र शैलीको कारण लोकतन्त्र र गणतन्त्र खतरामा रहेको बताए। विरोधको सूचनाका प्रस्तावक सांसदहरूले सरकारले आफ्नो सम्पत्ति विवरण समेत सार्वजनिक गर्न नसक्दा सुशासन कायम गर्ने कुरा हास्यास्पद रहेको टिप्पणी गरेका छन्। यस्तै एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सरकारले ल्याएको अध्यादेशको प्रतिस्थापन विधेयक सुशासनलाई खुम्च्याउने विधेयक भएको आरोप लगाए। विधेयकको नियत र उद्देश्य नै ठिक नभएको आफ्नो निष्कर्ष रहेको उनको भनाइ छ। उनले विधेयकका गैर आवासीय नेपालीको परिभाषा समेत स्पष्ट नरहेको बताए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसद छलेर अध्यादेश जारी गरेको कारण पहिलो दृष्टिमै विधेयकको विरोध गर्नु परेको बताए। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले करिब 7 महिनासम्म पनि सम्पत्ति सार्वजनिक गरेका छैनन्। कानूनत सार्वजनिक पद धारण गरेका व्यक्तिले नियुक्त भएको 2 महिना अर्थात् 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ भने प्रधानमन्त्री तथा मन्त्रीहरूले नैतिक आचरण र पारदर्शिताका लागि सम्पत्ति सार्वजनिक गर्ने प्रचलन रहेको छ।